मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
मलाई पक्रिन आउँछन् अरे यहीँ बस्छु, लु त लैजाऊ त। आमाको दुध पिएको छ भने लगेर देखा। थरथर कामेछन् मुतिया छन् यिनीहरूले, कतिखेर के हुन्छ भनेर, कतिखेर के निस्किन्छ यिनीहरूलाई थाहा नै होइन। यिनीहरूलाई म मङ्सिर 7मा देखाइदिन्छु कस्तो लडाइँ।
एक वर्षमा पनि तपाईँको तिरिसकिँदैन, अझै 40,000 बाँकी छ भन्छ। अनि यो तपाईँको यस्तै
हामी त हली मात्र हो, हिजो पनि हली थियौँ, आज पनि हली भयौँ। जब यो नेताहरू रहन्छ हामी हली भइरहेको छौँ क्या। हाम्रो नेपाल, हाम्रो यो झन्डा, यो राष्ट्रिय झन्डा बचाउनुतिर लागौँ क्या, खालि अरूकोमा मात्र कुदेर भएन।
शोषणको विरुद्धमा यो लडाइँ हो क्या अभियानको।
मङ्सिर 7 आन्दोलन सुरु गर्ने भनेका छौँ। त्योभन्दा अगाडि जानुपर्छ भन्ने अवस्था आउँदैछ। हिजोको दिन राज्यले हामीलाई दमाउन गर्न खोज्यो।
हिजो हामी त्यही नेतालाई यहाँबाट जिताएर लग्यो, अहिले त्यही नेताले गर्नु पनि केही गरेन होइन। अब सबै नेताले देश लुटिसक्यो, अब यो फ्याल्नुपर्छ, यो व्यवस्था फ्याल्नुपर्छ, यो हटाउनुपर्छ भनेर तपाईँ हामी भेला भएर चाहिँ यसरी लागि परेको। अब तपाईँ हामी पनि एकजुट भएनौँ भने त यो देश त अब अर्कोले लगिसक्छ, अनि लगेपछि के गर्ने हामी? हामी त हली मात्र हो, हिजो पनि हली थियौँ, आज पनि हली भयौँ। जब यो नेताहरू रहन्छ हामी हली भइरहेको छौँ क्या। हाम्रो नेपाल, हाम्रो यो झन्डा, यो राष्ट्रिय झन्डा बचाउनुतिर लागौँ क्या, खालि अरूकोमा मात्र कुदेर भएन। त्यही भएर दुर्गा प्रसाईले राम्रो अभियान यो सबै राम्रो तरिकाले गर्नुभयो होइन। उहाँको सिद्धान्त साह्रै राम्रो छ। अब कसरी हुन्छ, कुन तरिकाले हुन्छ, यो ब्याङ्कको ब्याज, तपाईँको के अरे लघुवित्तको, अनि तपाईँको यो हाम्रो के अरे सहकारीहरूको यो सबै अहिले बुझ्नुभएको छ कि छैन? हिजोसम्म तपाईँहरूले राम्रो ब्याज तिर्दै हुनुहुन्छ नि, अहिले यो ब्याज घटेको छ दुर्गा प्रसाईको कारणले गर्दा है। फेरि यो चाहिँ फेरि कुनै नेतालाई अहिलेसम्म गर्नु नसकेको काम दुर्गा प्रसाईले गर्नुभएको छ। अर्को तपाईँको के हो भन्दाखेरि यो मिटरी ब्याज हुन्छ नि, यो मिटरी ब्याजहरू पनि सबै हट्दैछ। तपाईँ हामी हाम्रो नेपाल, हाम्रो राष्ट्र झन्डा मुनि जहिले पनि बस्नुपर्छ र बचाउनुपर्छ भनेर लाग्नुभएको उहाँले। अब हामी यसरी नै हजुरहरू मार्फत होइन, जस हजुरहरू यत्तिको भेला होइदिनु भयो।
34 देखि 35 वर्ष हजुरहरूलाई चुसो चुसो चुसेन भन्नुहोस् त, चुसेको छ। यसको विरोधमा जनविद्रोह हामीले निकालेका छौँ। त्यसैले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान PDF भनेको नागरिक सुरक्षा बल, हजुरहरू नागरिक सुरक्षा बल हो। अब हजुरहरू नजुटिकन यो देशमा परिवर्तन भएन। अब कसले गर्ने त? युवाहरूको साथबाट नजुटिकन परिवर्तन हुन्छ त? हुँदैन नि त। त्यस भएर हामी एकबद्धता जनाउँ। गाउँमा परेका समस्याहरू तपाईँहरूले यहाँको बनेका अभियन्ताजीहरूसँग समन्वय गरेर विकृतिलाई हटाएर गाउँलाई एकीबद्ध बनाएर एउटा नारा बनाएर अगाडि बढ्नुहुन म युवाहरूलाई यहीँबाट सल्लाह सुझाव दिन चाहन्छु। के छ भने नागरिक सुरक्षा बलको काम भने यो आएका विकृतिहरूलाई चाहिँ फ्याँक्ने, हजुरहरूको काँधमा आएको छ, हाम्रो काँधमा आएको छ, हामी मिलिजुली गएर यो सरकारलाई यो गणतन्त्र ढाल्ने भनेर अगाडि बढेका छौँ। त्यसमा तपाईँहरूको साथ सपोर्ट चाहिन्छ भनेर म तपाईँहरूलाई दिनरात गुहारिरहेको छु। र अब हामीले मङ्सिर 7 आन्दोलन सुरु गर्ने भनेका छौँ। त्योभन्दा अगाडि जानुपर्छ भन्ने अवस्था आउँदैछ। हिजोको दिन राज्यले हामीलाई दमाउन गर्न खोज्यो, त्यसको प्रत्युत्तर हामीले सबै ठाउँमा दिइसक्यौँ। अहिले राज्य गलेको छ, अझै हामीले सङ्गठन विस्तारतिर लागेका छौँ। जस्तै आज हामी यो कमल 5मा युवा सङ्गठनहरू भेला भइसक्नु भएको छ। यसको उद्देश्य के हो भने आउने दिनहरूलाई खबरदारी राख्ने हो कि होइन त? हामी आउने दिनहरूलाई खबरदारी राख्ने। अब यी पार्टीका झोलेभन्दा राष्ट्र झन्डा पनि आउनु पर्यो। अब यी पार्टीका झोलेले तपाईँलाई 34-35 वर्ष चुसिसक्यो, अब पनि तपाईँहरूले ज्ञान बुद्धि विवेक फर्काउनु भएन भने यो देश त सके है। हाम्रा छोरा नाति नातिनीले पनि हामीलाई यो देशमा बस्न अति गाह्रो भइसकेको छ। र तपाईँहरूको लघुवित्त सहकारी बुन्ने चेलीबेटीहरू हुनुहुन्छ, तपाईँहरूको गाउँ समाजमा हुनुहुन्छ भने उहाँले छटपटाइराख्नु भएको छ, कति नहुने ठाउँमा किस्ता उठाउन आउनु भएको छ, कति भाँडापटुका उठाउनु भएको छ, बहुत दुःख दिइरहेछ भन्ने कुरा सुनिन्छ। अबको युवाहरूले यसको नियन्त्रण गर्ने हो कि होइन त? अब बन्ने युवाहरूले यसको नियन्त्रण गर्नुपर्छ भनेर म हजुरहरूलाई अनुरोध गर्दछु। त्यसैले यो अभियान तपाईँको पार्टी होइन, गाउँ एकता गर्न खोजेको हामीले, र यसमा तपाईँहरू पूर्ण रूपमा साथ दिनुपर्छ। र जतिखेर पनि हामी उठ्नलाई र लड्नलाई रेडी हुनुपर्छ।
हाम्रो अभियान भनेको तपाईँको यो आजभन्दा तपाईँको 18-19 महिना अगाडिदेखि सुरु भएको, लगभग तपाईँको मेचीमा राजाको हातबाट दुर्गा प्रसाईले एउटा दीप प्रज्वलन गरेर एउटा शान्तिको दूत परेवा उडाएर उहाँले यो अभियान सुरु गर्नुभएको र अझ आज हामी तपाईँको 19-20 महिनाको अन्तरालमा यो अभियान चलिरहेछ। यो कुनै पार्टी होइन, यो कुनै सङ्गठन होइन, यो तपाईँको कुनै हाम्रो नेपालको राष्ट्र झन्डा हुन्छ हाम्रो चिन्ह। हाम्रो सिद्धान्त भनेको यो देशको विरुद्धमा जुन नेता यो भ्रष्ट दलाल जो यो सरकार छ अहिलेको जुन व्यवस्थामा अहिले जुन एमालेको सरकार जो राज्य व्यवस्था छ यसको विरुद्धमा हाम्रो लडाइँ हो क्या। हाम्रो लडाइँ भनेको तपाईँको राज्यसँग हो, कुनै व्यक्तिसँग होइन। र हाम्रो कुनै पार्टी पनि होइन, हामी कोही नेताको उसमा हिँड्ने चल्ने मान्छे पनि होइन। हामी आफ्नो स्वइच्छाले हामीले तपाईँको अहिलेसम्म जुन भइरहेका क्रियाकलापहरू, जब तपाईँको यो 14 जना माडबारी जो बर्माबाट आए, 30 जना नेताले यिनीहरूलाई संरक्षण गरेर यो पुरा नेपालको तपाईँको नेटवर्क यिनीहरूले चलाइरहेछ। यो व्यवस्थाको विरुद्धमा तपाईँको हाम्रो आदरणीय संयोजक केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले तपाईँको झापाको कञ्चन कवलमा 3 जना चेली झुन्डेर मरेको अवस्थामा एकजनाले 20,000, एकजनाले 30,000, एकजनाले 40,000 तपाईँ लघुवित्तले तपाईँको उहाँहरूलाई एकदम मानसिक यातना दिएर तपाईँलाई बस्नु खानु नदिएर उहाँहरूले झुन्डेर मर्नु पर्यो क्या। तपाईँको यो देख्नु नसकेर यो हाम्रो अभियानको संयोजक दुर्गा प्रसाईले यो आवाज उठाउनु भयो त क्या। तपाईँको कुनै पनि नेता, कुनै पनि पार्टीका दलको नेता, कोही काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा कसैले पनि उठाएको छैन आजसम्म यो कुराहरू। हामी पनि विगतमा कुनै पार्टीबाट आएको मान्छे हो, 18-19 वर्ष तपाईँको पार्टीको झोले भएर हिँड्यो, झन्डा बोकेर पार्टीको, केही पनि भएन क्या तपाईँको। अहिलेसम्म तपाईँको यहाँ उहाँले जस्तो जुन एउटा सिद्धान्त विचार बोकेर गरिब दुखी निमुखा जो लघुवित्तबाट पीडित भएको छ, तपाईँ हाम्रो आमा दिदीबहिनी चेलीबेटीहरू जसले चाहिँ एउटा लघुवित्तको टर्चरले 25,000 30,000को लागि एउटा मानसिक टर्चर भएर यातना भएर उहाँले हत्या गर्नुभयो, आत्महत्या, यो सहनु नसकेर उहाँले एउटा बुलन्द आवाज उठाउनु भएको हो क्या। जसलाई चाहिँ हामीले पनि उहाँको सिद्धान्त सोच विचार मन परेर हामीले साथ समर्थन गरेर पार्टीलाई एउटा त्याग परित्याग गरेर पार्टीलाई एउटा न्युट्रलमा राखेर हामी उहाँको सिद्धान्त विचार बोकेर आज 19 महिना 20 महिनाको अन्तरालमा हामी यो अभियानमा जोडेको छौँ। त्यही भएर पनि विगतमा नेता तपाईँको यो जुन अहिले व्यवस्थामा यो सरकारहरू छ, तपाईँको वार्ड अध्यक्षदेखि लिएर गाउँपालिकाको मेयर, तपाईँको कसैले के गर्दैन क्या। तपाईँको जस्तो वाणिज्य सङ्घको अध्यक्ष भन्नेहरू व्यापारीको हकहितको लागि लड्यो भन्छ, उनीहरूले कहिले व्यापारीको लागि बोलेन। तपाईँको बरु यो अभियानले तपाईँको कतिवटा तपाईँको मान्छेको एउटा पीडामा परेको मान्छे, मर्नु आँटेको अवस्थाको मान्छे, झुन्डेको मान्छेको उहाँहरूले तपाईँको कति राहत गरिदिएको छ। हामी तपाईँ लागि परेर तपाईँको हाम्रो ठाउँमा हामीलाई जति पनि कलहरू आउँछ, हामीलाई जति पनि गुनासो आउँछ, हामी त्यहाँ गएर ब्याङ्कमा, सहकारीमा, संस्थामा, तपाईँको इन्सुरेन्समा, तपाईँको मिटर ब्याजी समस्याहरू हामीले गएर समाधान गरिदिरहेको छौँ क्या इलाकातिर पनि। तपाईँको कोही कुनै पार्टीको मान्छेले गर्दैन। त्यो भएर तपाईँ हामी एकदम एकजुट भएर आज यो तपाईँको यो कम्बा गाउँपालिका वार्ड नम्बर 4 सिमले गठन भयो, यो एकदमै खुसीको 5, यो एकदमै खुसीको कुरा हो। तपाईँहरू जस्तो युवा, हामी जस्तो युवा हो, अब देश हाँक्ने भनेको, देश चलाउने भनेको। तपाईँको यो नेताहरूले तपाईँको कहिले पनि हाम्रो बारेमा सोचेन पनि, के गरेन पनि क्या। भोलिको दिनमा बलिदान भएर जाँदा पनि तपाईँको एउटा राम्रो एउटा मान्छेको पछाडि लगाएर हिँड्नु पऱ्यो नि त। राम्रो सोच विचार बोकेको जसले चाहिँ तपाईँको एउटा राम्रो बोकेर हिजोको दिनमा तपाईँको एउटा पार्टीमा तपाईँको झोले भएर हिँड्नुभन्दा तपाईँको एउटा आज निष्पक्ष रूपमा एउटा नेपालको देशको झन्डा मुनि बसेर तपाईँ हामी मिलेर सबैजना मिलेर काम गरौँ भन्ने मेरो इच्छा हो। तपाईँको यो कुनै पार्टी होइन, तपाईँ अझै पनि क्लियर हुनुहोस्, यो कुनै पनि पार्टी होइन, यो एउटा तपाईँको अभियान मात्रै हो। अनि यसले भनेको तपाईँको ब्याङ्क, लघुवित्त, सहकारी, फाइनेन्स, इन्सुरेन्स, रिइन्सुरेन्स, कर, मिटर ब्याजीको समस्या अनि यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्था ठिक छैन। यो तपाईँको जति यो 3-4 जना यो बुढो नेताहरू पालै पिलो पालै पिलो तपाईँको सरकार चलाइरहेछ यिनीहरूले, यो अन्त्य हुनुपर्छ भन्ने यो अभियानको एउटा यो निचोड हो क्या, यो अभियानको एउटा मुद्दा हो। तपाईँको जस्तो ब्याङ्कबाट तपाईँहरूको गाउँमा जस्तो गाउँपालिकामा तपाईँको ब्याङ्क सहकारीदेखि लघुवित्तको समस्याहरू छ भने तपाईँहरूले हामीसँग आएर तपाईँहरूले हामीले समन्वय गर्नुहोस्, हामी गएर तपाईँहरूको लागि गएर हामी बोल्छौँ। हामीले गर्नु सक्ने कुराहरू हामीले तपाईँहरूलाई कसरी समाधान गर्ने, त्यसको निष्कर्ष कसरी निकाल्ने, ब्याङ्कको ऋणहरू तपाईँको सहकारीको तपाईँको लघुवित्तको अहिले यो लघुवित्त तपाईँको छ्याप छ्यापी तपाईँको गाउँ गाउँमा छिरेको छ। 1 लाख रुपियाँ दिन्छ तपाईँको, 20,000 रुपियाँ काट्छ, 80,000 रुपियाँ हातमा दिन्छ, महिनै पछि 10-10 हजार किस्ता उठाइरहेछ, एक वर्षमा पनि तपाईँको तिरिसकिँदैन, अझै 40,000 बाँकी छ भन्छ। अनि यो तपाईँको यस्तै शोषणको विरुद्धमा यो लडाइँ हो क्या अभियानको।